नगर प्रशासनले, महानगरले कमसेकम सामान्य कुरा के बुझ्नुपर्छ भने को आयोजक हो भन्ने कुरो थाहा पाउनुपर्छ र एउटा चिठी बुझाउन यसरी जुन हरकत गरिँदैछ यो पनि अत्यन्तै बेठिक भएको छ हैन। मेयर साहबले जसरी जुन कुराहरू गरिरहनु भएको छ, नेपालमा सायद कुनै पनि कार्यालयमा चिठी बुझाउन जाँदाखेरि यस्तो तरिकाले चिठी बुझाउन आइँदैन, सामान्य तरिकाले चिठी बुझाउन आइन्छ। त्यो भएको हुनाले म यहाँहरूलाई के विनम्र आग्रह गर्दछु भनेदेखि जो आयोजक हो त्यो आयोजकलाई लगेर चिठी बुझाउनु होला र यो सामान्य प्रशासनिक कुरा पनि बुझ्नु होला भन्ने कुरो म आग्रह गर्न चाहन्छु। जसले आयोजन गरेको छ आयोजकहरूकोमा पठाउनु पर्यो, यो त बिल्कुलै कस्तो कुरा भयो त? एमाले पार्टी कार्यालयमा चिठी पठाउने होइन, यस्तो पनि हुन्छ कतै नपाएर। प्रशासन पनि सामान्य सिद्धान्त पनि बुझ्नु पर्दैन। मेयर जस्तो भइसकेका मान्छेले त्यत्रो नगरपालिकाको ठाउँबाट यति सामान्य कुरो पनि नबुझ्ने कुरो हुन्छ। यो बिल्कुल स्टन्टबाजी हो, यो एकदमै बेठिक भइरहेको छ। लगातार कार्यक्रम सकिएपछि सफा गरेको छ, त्यो चिठी अघिल्लो दिनमै प्रिन्ट गरेर राखिएको छ, कार्यक्रम नसकिँदै चिठी बाहिर मिडियामा लगिएको छ। यस्तो पनि हुन्छ कतै? हामी आफैले गरेका छौँ, हाम्रै भोलिन्टियरहरूले गर्नुभएको छ। त्यत्रो सामग्रीहरू उठाउनु पर्छ, हामीले उठाएका छौँ, आयोजक साथीहरूले उठाउनु भएको छ। एमालेको इतिहासमा हेर्नुहोस्, कहिले पनि आफ्नो कार्यक्रम गरेको ठाउँमा एमाले कहिले फोहोर छोडेको छैन। कुनै ठाउँमा गएर हेर्नुहोस्, तपाईँहरूसँग अडियो भिजुअल होला, अरू कार्यक्रमहरू पनि होलान् होइन, हामीले कहिले छोडेका छैनौँ। नगरवासीहरूलाई अप्ठ्यारो पार्ने एमाले किन अप्ठ्यारो पार्छ, किन फोहोर बनाउँछ? यत्रो सफाइको लागि काम गरिराखेको छ 70, 80 वर्ष, 85 वर्ष, 75 वर्षदेखि, अनि नगरलाई फोहोर राखेर नगरलाई अप्ठ्यारो पारेर नगरवासीहरूलाई अप्ठ्यारो पार्ने कुरा त गर्नै सक्दैन, कल्पना पनि गर्न सक्दैन एमाले। त्यो त फोहोर गर्ने भन्ने त प्रश्नै आउँदैन। हामी कार्यक्रम सकियो, कार्यक्रम सकिए पछाडि भोलिन्टियरहरूले सफा गर्नुभयो, सफा गर्नु कार्यक्रम सकिनुभन्दा पहिला चिठी बाहिर लैयो।
म पहिलो पटक मेयर भइसकेपछि सबैले तारिफ गर्यो, एकदमै राम्रो, बाला बाला भनेर। तर जब सिस्टोलमा चाहिँ 12 दिन जति फोहोर लान पाएन, त्यसपछि हाम्रो पालिकामा पनि फोहोरहरू चाहिँ यत्रतत्र फैलिन थाले। त्यसपछि त सबैले गाली गर्न थाले, जति जोगी आए पनि कानै चिरेको, यो चिरे बाबु पनि कानै चिरेको रहेछ भनेर चाहिँ भन्न थाले। त्यसपछि मलाई त वास्तवमै चित्त दुख्यो। त्यसपछि हामीले ल ठिक छ, अब उपरान्त हामी हाम्रै व्यवस्थापन एक किसिमको कन्टिन्जेन्सी प्लान हाम्रैमा गर्ने भनेर हामीले चाहिँ खोकना र बुङ्गमतीको बोर्डरमा चाहिँ एउटा फोहोर व्यवस्थापनको निमित्त हामीले जग्गा लिने कुराहरू निकै अगाडि बढायौँ, अधिग्रहण गर्नको निमित्त। तर त्यही बेलामा चाहिँ CAN, Civil Aviation Authority of नेपालले यति लामो पत्र पठाइदियो कि त्रिभुवन इन्टरनेसनल एयरपोर्टको रनवे 02 20, दक्षिणतर्फ 02, उत्तरतर्फ 20, ल्यान्डिङ गर्दाखेरि र टेकअफ गर्दाखेरि हामी बादल नआइकन ल्यान्डिङ पनि हुँदैन, टेकअफ पनि हुँदैन। र आइकेओको नियम अनुसार चाहिँ त्यो जहाजको नोज जुन छ त्यो नोजबाट 3 kilometer on the right, 3 kilometer on the left चराचुरुङ्गी उठ्ने केही पनि काम गर्न पाइँदैन। तसर्थ तिमीले गर्नु खोजेको काम is not valid भनेर पत्र हेर्नुहोस् त अब के गर्नु। त्यसले गर्दाखेरि हामी त्यो काम छोडिदियौँ। हाम्रो अवस्था यो छ। तसर्थ अब हामी निश्चित तौरले बन्चडी डाँडामै हामी भर पर्नुपर्नेछ। ललितपुर महानगरपालिका भनेको चाहिँ 36.2 स्क्वायर किलोमिटर हो, 6 बाई 6 36 भइहाल्यो। भनेपछि आइकाओको नियम अनुसार त भ्याउँदै नभ्याउने भयो। तसर्थ हाम्रो बाध्यता यो छ। यो बाध्यताको सन्दर्भलाई लिएर हामीले त्यहाँ जति फोहोर हामी लान्छौँ प्रोरेटा हजार हजार टन लानेले त्यही हिसाबले पैसा तिरोस्, 120 टन लानेले त्यही हिसाबले पैसा तिरोस् अथवा कन्ट्रिब्युसन गरोस्। त्यसको निमित्त we are always ready भन्ने कुरा चाहिँ मैले यहाँहरू समक्ष निवेदन गरेँ। तर एउटै कुरा चाहिँ हाम्रो फोहोरको कारणले तपाईँहरूमा जति त्यहाँ चाहिँ मतलब दुःख कष्ट भइरहेको छ त्यो प्रति चाहिँ हामी क्षमा प्रार्थी छौँ र त्यसलाई चाहिँ हामीले एक्सपेडाइट गर्नको निमित्त हामीले गर्नुपर्ने काम कुरो पनि यो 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 गर्नुपर्छ भनेर भन्नुहोस्, त्यो गर्नको निमित्त हामी सदा सर्वदा तयार नै हुनेछौँ। तसर्थ आजको बैठकबाट चाहिँ मेरो पुनः पनि अनुरोध के त भने आजको बैठकको उपादेयता रहोस्। यदि गफी गर्ने हो भने अर्को पटकदेखि म यो बैठकमा आउँदिनँ भन्ने कुरा चाहिँ मैले अनुरोध गरेँ। किनभने धेरै पटक बैठकमा आएँ, खासै काम केही पनि भएन। मैले पहिला सीता गुरुङजीलाई पनि यही कुरा भनेको थिएँ, तर नथिङ ह्यापन, केही पनि भएन। तसर्थ यस्तो किसिमको बैठकले चाहिँ खासै काम नहुँदो रहेछ। कसै न कसैले someone has to bell the cat नि, तर यहाँ चाहिँ त्यो बिरालोको घाँटीमा कसले घन्टी झुन्ड्याउने भन्ने सन्दर्भमा चाहिँ जहिले पनि ल्याकिङ हुँदो रहेछ। तसर्थ मान्य उपप्रधानमन्त्रीज्यूले चाहिँ यसको लिड रोल खेलिदिनुहोस्। ललितपुर महानगरपालिका तिमीले यो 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 गर्नुहोस् भन्नुहोस्, हामी त्यो गर्न चाहिँ।
यो फोहोर मैलाले चाहिँ अब हामीले चाहिँ वान्स एन्ड फर अल यो चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ व्यवस्थापन भएको चाहिँ गर्नुतिर चाहिँ त्यो प्रोसेसमा चाहिँ अब हामी चाहिँ जानै पर्छ है। यो चाहिँ फोहोर मैलामा चाहिँ राजनीति गरेर त भएन नि त, सबैले भनिरहेछ नि त। कुरा गर्दाखेरि आदर्शको कुरा गर्ने, काममा चाहिँ ठ्याक्कै विपरीत कामहरू चाहिँ गर्दै जाने, त्यो त ठिक भएन नि त। यो फोहोर मैला त के हो भन्दाखेरि यो त यदि हामीहरूले चाहिँ देशकै राजधानीमा चाहिँ फोहोर मैला चाहिँ व्यवस्थित गर्न सकेन भने हामीले अरू के कुरा व्यवस्थित गर्न सकौँला त? क्वेसन मार्क त हुन्छ नि त। त्यो कारणले गर्दाखेरि यो फोहोर मैला चाहिँ के छ भन्दाखेरि केवल काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, धुनबेसीको या चाहिँ यो चाहिँ नुवाकोटको मात्रै होइन। यो त के हो भने हामी सबैको सरोकारको विषय हो यो। त्यो कारणले गर्दाखेरि अब चाहिँ हामीहरूले यो चाहिँ जुन फोहोर मैलाको यो चाहिँ जुन भनौँ न अब चाहिँ त्यो ल्यान्डफिल साइटको चाहिँ जुन व्यवस्थापन गर्नुको लागि अब त्यो ल्यान्डफिल साइट भन्दा साथै त्यसको चाहिँ भनौँ न अब चाहिँ क्यारेक्टरिस्टिक्स के हो भन्ने कुरा त सबैले चाहिँ थाहा छ। अब ल्यान्डफिल साइटमा चाहिँ के भन्दा डम्पिङ साइटमा लगेपछि त काम त हुँदैन रहेछ नि त, अनुभवले देखाइसकेको छ। ल्यान्डफिल त ल्यान्डफिल साइटै हुनु पऱ्यो नि त, यो सेग्रिगेटेड हुनु पऱ्यो, रिसाइकल हुनुपर्ने कुरा रिसाइकल हुनु पऱ्यो, रियुज हुने कुरा रियुज हुनु पऱ्यो, सबै गर्नु पऱ्यो नि त हामीले। भनेपछि अब चाहिँ यो चाहिँ खास गरेर आजको यो जुन डिस्कसनमा जुन भनौँ न अब यहाँको चाहिँ भनौँ यो जुन अधिग्रहण गरेको चाहिँ यकिन हुनु पर्यो भनेर हाम्रो चाहिँ धुनबेसी नगरपालिका मेयरज्यूले चाहिँ भन्नुभयो अनुसार है, त्यसलाई पनि अब यकिन त हामी त गभर्मेन्टसँग त डकुमेन्ट त होला, डकुमेन्ट नहुने त कुरै छैन, तर त्यसमा पनि अझ रिफाइन गरेर चाहिँ अब चाहिँ फेरि एकचोटि चाहिँ त्यसलाई चाहिँ डिमार्केसन गर्ने त्यसको लागि हामीले चाहिँ यो मन्त्रालयबाट पनि अरू मन्त्रालयसँग चाहिँ सम्बन्धित निकायसँग चाहिँ कोअर्डिनेट गरेर हामी चाहिँ त्यो काम चाहिँ हामीले चाहिँ गर्नेछौँ। र अर्को कुरा के हो भन्दाखेरि यो फोहोर मैलाको अहिलेको चाहिँ जुन डिमान्डहरू जुन आइरहेको छ, एउटा कुरा तपाईँ हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ विधिको शासन अनुसार चाहिँ हामी सबै चल्नुपर्छ। चाहे हामी चाहिँ यो चाहिँ सङ्घीय सरकारमा होस् या चाहिँ यो चाहिँ प्रान्तीय सरकारमा होस् या स्थानीय सरकारमा होस्, विधिको शासन त सबैले त मान्नु पर्यो नि त। प्रक्रिया अनुसार हामी जान्छौँ। यो विधि नियम विपरीत कसैले केही त्यस्तो चाहिँ माग राख्दैमा हामीले चाहिँ त्यसलाई चाहिँ के छ भने एन्टरटेन गर्नुपर्छ भन्ने कुरा आउँदैन। विधि नियम प्रक्रिया अनुसार चाहिँ हामीले चाहिँ गर्नुपर्ने, त्यसमा चाहिँ के हो भन्दाखेरि एक्सपेडाइट गर्नुपर्ने, त त्यसमा चाहिँ के छ भन्दाखेरि डिसिसनमा जानलाई चाहिँ चाँडो गर्नुपर्ने, त्यस्ता कुराहरूमा चाहिँ हामी सबै मिलेर चाहिँ, किन भन्दाखेरि यो इस्यु त सबैको इस्यु हो नि त। यो खालि चाहिँ केन्द्रीय सरकार फेल हुने, प्रादेशिक सरकार फेल हुने या फलाना नगरपालिका फेल हुने कुरा त होइन नि।